घरमा लुकेर अरूलाई झगडा गर्न दिने होइन, सकिन्छ भने आइज भनेर बोलाइरहेको छु त।
दुर्गा प्रसाईलाई मध्यराति आफ्नै निवासबाट प्रहरीले पक्राउ गर्यो, सम्भवतः 4 दिनको म्याद पनि थपे। यो विषयलाई कसरी लिनु भएको छ?
यो राज्य सत्ता दुर्गा प्रसाई एकजना व्यक्तिसँग डराएको, एउटा व्यक्तिले सरकारलाई हल्लाएको, त्यो डरको कारणले दुर्गा प्रसाईलाई समातेको हामीले बुझ्छौँ। किन डराइयो भन्दा राज्यले दुर्गा प्रसाईसँग लड्नु सक्दैन भन्ने विश्लेषण गराइयो।
अराजक भयो रे, मिलेको समाजलाई भड्काए, सामाजिक सद्भाव भड्काउने कुरो अभिव्यक्ति दिए दुर्गा प्रसाईले, आरोप छ।
अराजक के को? कसरी अराजक भयो? मान्छे मार्ने ज्यान मारा चाहिँ अराजक होइन, मान्छे मार्ने ज्यान मारा चाहिँ अराजक होइन, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने चाहिँ अराजक होइन, देश बेच्ने अराजक होइन। उसले त रियली घटना देखाइयो नि, नेपाललाई यसरी चलाएको भनेर उसले त छर्लङ्ग देखाइयो। तर अहिले पनि नेपाली जनताले दलभित्र बस्ने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझ्दैन भने तपाईँहरू नेपाली होइन कि?
होइन, यत्रो जेन्जीले मानेको सरकार, जेन्जी विद्रोह, जेन्जी आन्दोलन पश्चात बाजी मारेर आएको सुशीला कार्की नेतृत्वको सरकारलाई नै आरोप लगाइदिइहाल्ने, प्रोजेक्टरबाट भिडियो बनाइदिने, आइएनजिओ एनजिओ होइन, अमेरिकन युथ काउन्सिलको सेटिङमा बनेको, बारबारा फाउन्डेसनको सेटिङमा बनेको, अझ फ्री तिब्बत दलाई लामा अभियानबाट सञ्चालित सरकार भनेर आरोप लगाइदिने।
सुशीला आमा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यदि यो सरकार सक्षम थियो भने 78 जनाले ज्यान गुमाउँदा आज कति दिन भयो पत्रकार महोदय?
2.5 महिना हुन लाग्यो नि, तपाईँ नै गनेर बस्नु भएको छ नि।
2.5 महिनासम्म कारवाही गर्नु नसक्नुको कारण के हो? 2.5 महिनासम्म उसले के बोलेका थिए? यिनीहरूलाई जुन हिरासतमा राखेर पुग्दैन, खुल्ला मञ्च लहर कारवाही गर्नुपर्छ नि व्यक्ति आज के हेरेर बसेका? त्यसको विरुद्धमा अन्तर्राष्ट्रियले सहयोग गरिरहेछ नेपाली जनतालाई, तर नेपाल सरकार भनाउँदाहरूले नबुझेको कारण के हो? तपाईँहरूको राष्ट्र नरहने अवस्था छ, हामीलाई यसरी बेच्न आएको छ, यसरी बन्दगी राखेको छ भनेर प्रष्ट रूपमा दुर्गा प्रसाईले देखाउँदा सरकारलाई किन टाउको ढुकाइ भयो? यदि हिम्मत भइदिएको भए 17,000 मार्ने मान्छेलाई किन समाएन? 5,000को जिम्मा लिएकै थियो। अहिले 78 जना मान्छे मार्नेलाई किन समाएन? त्यहीँबाट सरकार कसले बनाइयो? आज त दुर्गा प्रसाईले खुल्ला रूपले देखाइयो। यो कुरालाई मध्य नजरमा राखेर यो के हो दुर्गाजी भनेर बहस गर्ने हो कि उल्टा हिरासतमा राखेर ऊ बनाइने?
होइन, शासन सत्ता सरकार चलाउनेहरूले के जादुको छडी फु मन्त्र धामीको मन्त्रले गर्ने हो? 2 महिनामै कायापलट गर्छ यो सरकारले।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामी भन्न
त्यत्रो आश लिने तपाईँ हामीले
चाहन्छौँ नेपाली जनताले, राष्ट्रवादीले भन्नु 2 महिना नेपाली जनतालाई छोडिदिनुहोस् त, राष्ट्रघातीहरूको ल सुरक्षा बिन मात्रै नेताहरू हिँड्नुहोस् त, सुरक्षा बिन मात्रै। जसरी अहिले आदेश दिएर आन्दोलन गर्नु दिएछ नि, नेताहरू रोडमा निस्क्योस् न, जसरी राष्ट्रवादीहरू एक्लै एक्लै हिँड्छ ल हिँडेर देखाओस् त।
होइन, तपाईँहरू आगो लिएर ढुङ्गा मुढा लिएर पुगिहाल्नुहुन्छ त अनि कसरी एक्लै हिँड्छ?
कसले? उहाँहरूसँग हामी बहस गर्नु पनि तयार छौँ, जे भने त्यसमा तयार छौँ ल राष्ट्रको लागि। यिनीहरू जस्तो विदेशी दलाल बन्न हामीलाई चाहँदैनौँ। हामी विदेशी दलाल होइन के, विदेशलाई किन्नु सक्ने नेपाली हो हामी, विदेशलाई किन्नु सक्ने नेपाली हो। 2046 सालसम्म हाम्रो नेपाली समुदायहरूले विदेशीलाई अनुदान दिनु सक्ने देश आज राष्ट्रघातीहरूले कहाँ पुऱ्यायो?
होइन, दुर्गा प्रसाई एक्लोसँग यो सरकार चाहिँ किन डराउँछ?
किन नडराउनु?
इतिहासकै मजबुत सरकार, जेन्जी आन्दोलनबाट बनेको, विस्फोटबाट बनेको सरकार कसरी डराउँछ, कसरी काम्छ?
कसरी इतिहासको तपाईँको मजबुत हुन्छ? तपाईँले कसरी, मलाई त अहिले प्रधानमन्त्री भन्नु पनि लाज लाग्छ के सुशीला आमा, के को प्रधानमन्त्री, के को प्रधानमन्त्री, केपी भन्दा के कम भयो के?
एउटा महिला प्रधानमन्त्री भएको रिस आवेग तपाईँमाथि, तपाईँले
ओ अब तिनवटा कुरामा जाँदैछ हेर्नुहोस्। सुशीलाले कि सबैलाई कारवाही गर्नु पर्यो कि सुशीला जेल बस्नुपर्ने हुन्छ। संविधान बिउजिने बित्तिकै सुशीला कार्की जेल जान्छ कि जाँदैन? त्यसको आक्रोश पोख्ने कि नपोख्ने? यहाँनिर संविधानमा के भनेका छन्? आफैले भने होइन, संसद नभई मन्त्री बन्नु पाउँदैन भन्ने थियो त, प्रदेश किन बनायो, सङ्घीयता किन बनायो होइन? तपाईँको यो चिजबाट आफन्तहरूलाई मन्त्री बनाउनुको लागि, सांसद बनाउनुको लागि गरेको होइन त। यो कुरालाई के बुझ्नुपर्छ नि पत्रकार महोदय? हिजो 12 भाइ थियो भने आज मिडिया 108 भाइ भएको छ। 108 भाइले आज देश बेच्न खोजिरहेका छन्। पत्रकार महोदयहरूलाई पनि भन्न चाहन्छौँ,
होइन, नेता गलत गर्ने, अभियन्ता गलत गर्ने, होइन, सरकार गलत गर्ने, पत्रकारमाथि किन दोष?
अभियन्ताले कहाँ गलत गरे? सबै पत्रकारलाई भनिरहेका छैनौँ।
तपाईँहरूले कमजोरी देखाउनुहुन्छ, सरकारले देखाउँछ, नेताले देखाउँछ र क्यामेरा पुग्छ पत्रकारको।
सानोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजु सर, पत्रकार महोदय, तपाईँ बुझ्नुहोस्, केपी ओलीको घरमा गएर अन्तर्वार्ता लिन नसक्नु तपाईँहरूको कमजोरी हो कि? तपाईँहरूलाई फुल अधिकार छ कि छैन? तपाईँहरूले कार बोकेर गएपछि यिनीहरूसँग प्रश्न गर्नु पाउँछ कि पाउँदैन? प्रचण्डसँग पाउँछ कि पाउँदैन? हामी गर्दैन भनेपछि तपाईँहरू किन डराउनुहुन्छ? अनि यिनीहरूले पाट्दा पनि मिडियामा देखाइदिने, हग्दा पनि देखाइदिने, खाँदा पनि देखाइदिने, अनि नेपाली जनताले गरेको किन नदेखाउने? यस्ता पत्रकारलाई के भन्ने? म के भन्न चाहन्छु नि साथीहरू, नेपालको चौथो अङ्ग हो राष्ट्र जोगाउने हात तपाईँहरूका प्रायः जस्तो मिडियाको हातमा छ, भ्रष्टाचार समाउने मिडियाको हातमा छ, दलाल समाउने मिडियाको हातमा छ, राष्ट्रघाती समाउने मिडियाको हातमा छ। भन्दाखेरि पत्रकार महोदयहरू जनताको आवाज चाहिँ उठाउन नसक्ने, जनतालाई अनावश्यक प्रश्न गरेर उग्र बनाइदिने, नेताहरूलाई यो प्रश्न गर्नु नसक्नुको कारण के हो? 12 भाइ त हिजो थिए, 12 भाइले देश डुबाए, आज 12 भाइभन्दा बढी देखियो त।
होइन, तपाईँहरूको आक्रोश पत्रकार माथि हो कि सुशीला सरकारमाथि हो कि दुर्गा प्रसाईलाई पक्राउ गर्नु त गलत हो भन्ने कुरा आइसकेको छ।
यहाँ सुन्नुहोस्,
पुराना दलका शीर्ष नेता विशेष गरी केपी ओलीमाथि हो कि रमेश लेखक देउबा प्रचण्डमाथि हो?
हामी यसरी भन्छौँ, यहाँ सुन्नुहोस्, तपाईँ पत्रकार, यहाँ सुन्नुहोस् पत्रकार महोदय, 2 महिनाको लागि नेपाली जनतालाई छोडिदिनुहोस् भनिरहेको छु मैले, 2 महिनाको लागि मात्रै।
तपाईँहरू चाहिँ आरोप लाउन मात्रै जन्मेको हो, समाधानको बाटो केही छैन।
अहिलेका 2046 सालपछिका कर्मचारीहरू सबै एकचोटि चेन्ज गर्नु सुशीला आमा, त्यसपछि नेपाल कसरी विकास हुन्छ म देखाउँछु।
कामै गर्न नदिने, खुट्टा तान्न थालिहाल्ने, स्वयं दुर्गा प्रसाई थालिहाले 2 महिनामै यत्रो 30-35 वर्ष लुट्ने नै सहित अब सुशीला कार्की, ओमप्रकाश अर्यालहरू यो अन्तरिम सरकारभन्दा पुरानै सरकार ठिक त्यसो भए कि देश कसले चलाउने त अब यो सरकार ढालेर?
त्यो कसले गरे त? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस्, सरकार हाल्ने होइन, तपाईँले यो मिडिया चलाएर कति मेहनत गर्नुहुन्छ, यो एउटा तपाईँले अन्तर्वार्ता लिनुको लागि कति मेहनत गर्नुहुन्छ। अहिले प्रधानमन्त्रीले के मेहनत गर्नुभएको छ? पुराना नेताहरूले जे आदेश दिए त्यो मानिरहेछ कि छैन? यिनीहरूलाई समाउन नसक्नुको कारण के भनेर हामीले प्रश्न गरिरहेछौँ। हामी कसैको विरोधी होइन, काम गर। सुशीला आमा तपाईँलाई भन्न चाहन्छु, हामी नेपाली जनताले, उपत्यकावासी मात्रै नेपाली जनताले जय नेवा महाअभियानले भन्न चाहन्छु, त यहाँ सुन्नु, काम गरेर देखाउनुहोस्।
काम गरे त, काम गरे होइन, दुर्गा प्रसाई पक्रेनन् मध्यराति,
यहाँ सुन्नुहोस् न, त्यही त भन्दैछु, केपी
सुतेको ठाउँबाट उठाएनन्, पक्राउ गरेनन्।
ओलीले बनाएका प्रधानमन्त्री, प्रचण्डले बनाएका प्रधानमन्त्री, सिएरले बनाएका प्रधानमन्त्री, त्यतिले नपुगेर विदेशीले बनाएका प्रधानमन्त्री सुशीला आमा जसले बनाएको भए पनि 78 जनाको लासमा टेकेर आएको प्रधानमन्त्री त हो नि, तर नेपाली जनता सबैले बनाएको प्रधानमन्त्री त होइन। कसले बनायो? कसले बनायो भन्दा एकजना व्यक्तिले बनायो। त्यो तपाईँ मानेर तपाईँ जस्तै एउटा प्रधान न्यायाधीश यत्रो अध्ययन गरेका व्यक्तिले प्रधानमन्त्री खानु अगाडि एकचोटि जनतासँग सल्लाह लिनु पर्दैन?
होइन, दुर्गा प्रसाईको समर्थनमा चाहिँ मान्छेहरू छैनन्, लुते छन्। जुन सरकार आए पनि उनलाई नै निशानामा पार्ने, केपी ओलीको सरकारले पनि उहाँलाई नै पक्राउ गर्यो, अब सुशीला कार्की सरकारले पनि उहाँलाई नै पक्राउ गर्यो, लुते हो नि दुर्गा प्रसाई।
त्यो अब यहाँ सुन्नुहोस्, दुर्गा यहाँ सुन्नु न, तपाईँले के भयो पत्रकार महोदय, तपाईँले के बुझ्नु पर्यो भने 35 वर्ष अगाडिदेखि लुटेराहरूसँग कति पैसा छ, तर हामी नेपाली जनताहरू भेला भएका छन्, कार्यकर्ताहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तिनको कारणले नेताहरू अझै पनि मात लाएर बसिरहेका छन्। यो कार्यकर्ता भन्ने केपीवादी, प्रचण्डवादी, माओवादी भन्ने कार्यकर्ताहरूले छोडोस् त राष्ट्रको लागि। यिनीहरू 24 घन्टाभित्र या सुरुङभित्र गएर आत्महत्या गर्छन् या विदेश भाग्ने तयार गर्छन्, तर विदेशमा कसैले पनि लिँदैन। विदेशीले के भनेका छन्? देश बेच्ने यिनीहरू हो भनेर दिइसक्यो। अझै पनि लाज शरम धर्म कर्म केही नभएका व्यक्तिहरूलाई के भन्नु? यिनीहरूलाई के जानेको छ भने 18-19 वर्षदेखि हामी यस्ता हुन्, हामी ज्यानमारा हो, हामी मान्छे मारेर गुन्डा बन्ने भनेर बनेका व्यक्तिहरू हुन्। त्यो माथि के भयो, हाम्रो कर्मचारी मित्रहरू केही लोभ लाभमा आफ्नो आमा बाउ बिर्सेर छोराछोरीको माया त्यागेर आज कर्मचारी भएर एउटा घर बनाएर बस्नुको लागि लोभमा नेताको दासी भयो। जबसम्म कर्मचारीहरू नेताको दासी हुन्छ, पार्टीको दासी हुन्छ, नेपालमा केही गर्नु सक्दैन। त्यही भएर हामीले भनेका छौँ, नेपाली जनताले गाउँ गाउँमा 10 वर्ष जनयुद्धमा जस्तै जनअदालत खोल्नु पर्यो।
होइन, दुर्गा प्रसाईलाई चाहिँ मध्यराति किन पक्राउ गर्यो? भोलिपल्ट दिन आउँदैन थियो, दुर्गा प्रसाई भाग्थे।
अब के बाँकी छ र? के बाँकी छ र? राति दुर्गा प्रसाई यति 1 बजे निस्केर बम पड्काइदियो भए के अन्त डर भयो त। उहाँले त सुझाव दिएको हो नेता अहिलेको सुशीलालाई, आमा दिदी तपाईँलाई पनि केपीलाई जस्तो गर्ला भनेर सुझाव दिएको पचेन। उदाहरण छ नि, कुकुरलाई घिउ पचेन भने जस्तै।
त्यो भिडियोकै आधारमा पक्राउ गरेको हो कि अब 7 गते, यहाँ सुन्नु, 7 गते जसरी अब देशैभरि आन्दोलन गर्ने, यो व्यवस्था फाल्ने कुरा उद्घोष छ, देशै बन्द गर्ने कुरा छ, त्यहाँ हिंसा हुन सक्छ भनेर पक्राउ गरे अघि
त्यति हो, हामीले बुझेको त्यति हो। ए पत्रकार महोदय सुन्नुहोस्, पत्रकार महोदय, त्यसमा पत्रकार महोदय उहाँले आन्दोलन घोषणा गर्नुभयो होला। के यहाँ नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी उहाँसँग वार्ता बसेर यसरी गरौँ भन्ने क्षमता छैन? यदि सरकार भइदिएको भए 2.75 करोड जनताको प्रधानमन्त्री होइन के, एकजना व्यक्तिको प्रधानमन्त्री हो, कुनै पार्टीको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री होइन। सुशीला आमा, तपाईँ नेपाली जनताको प्रधानमन्त्री बन्नु। तपाईँले 3 करोड जनताले नेपालमा इतिहासमा रोजेका व्यक्ति जुन प्रधान न्यायाधीश पहिलो महिला, दोस्रो नेपालको पहिलो प्रधानमन्त्री भएको व्यक्तिले यदि अझै पनि छोराछोरीको पीडा बुझ्दैन, आमालाई जति छोराछोरीको पीडा कसैले बुझ्दैन, त्यो पीडा किन बुझ्नु भएन? उहाँले देशै बिर्सिनु भयो कि? सुशीला आमाज्यू, तपाईँको छोरा एउटा थियो, त्यो पनि विदेशमा छ है।
होइन। यो सरकार, यो व्यवस्था, यो राज्य दुर्गा प्रसाईले हल्लिएर हल्लिन्छ, त्यति कमजोर छ।
दुर्गा प्रसाईले मात्रै हल्लाएको होइन, तपाईँहरू खालि दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई मान्छे के हो कसो थाहा, उहाँको एजेन्डाले हल्लिएको, उहाँको एजेन्टले हल्लेको, उहाँले ल्याएको एजेन्डाहरू छ नि राष्ट्रको लागि चाहिने कुराहरू, विदेशीले दिएका अनुदानहरू, नेताहरूले गरेका कमी कमजोरीको पर्दाफास भएर चाहिँ डराएको। किन डराउनु पर्यो? तपाईँ यो गाउँमा बस्नु भएको छ, गाउँभरि तपाईँले ठगेर खाएको छ, नपुगेर तपाईँले विदेशीसँग ठगेर खाँदा तपाईँलाई यो गाउँलेले लखाट्छ कि लखाट्दैन? लखाट्छ कि लखाट्दैन? त्यो डर भयो। त्यो जोगाउनुको लागि हिजो सरकारमा रहँदा कुनै दलको सदस्य रहेका व्यक्तिले आज के गर्नुभयो भने मलाई नुन खुवाएको दाजुभाइहरू हुन्, उहाँहरूलाई जेल हाल्नुहुन्न। मैले अस्ति पनि उदाहरण दिएँ जस्तो, कमसेकम मेरो बाउले मान्छे माऱ्यो अरे, म न्यायाधीश कहाँ गएर के भन्छु थाहा छ? श्रीमान मेरो बाउले अन्जानमा मान्छे मार्नुभयो, एकपटकलाई माफ पाउँ भन्छ कि। यी नेताहरूले त्यति पनि भन्नु भएन।
कहाँ भन्ने अब देश चलाउने? ओली अघि भर्खर बोल्नु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्माले, उहाँ त राइज भइसक्नु भयो नि, उदाइसक्नु, उहाँलाई छुन चलाउन सकिन्छ?
देश हामीले देखेँ त्यो होइन, त्यो पनि देखिसके राज्य।
सुखी नेपाली समृद्ध नेपालको अभिभारामा हिँड्ने, संसद बिउताउने, राष्ट्रिय हक हितको निम्ति अघि बढ्ने अठोट ल्याइसक्नुभयो केपी शर्मा ओलीले।
सुन्नुहोस्, त्यो अब घर अहिले त्यही भएर उहाँ अहिले कहाँ बसेका छन्? नाति कहाँ?
गुन्डुको शेर भइसके
सुन्नुहोस्, गुन्डुको शेर कति दिन हुन्छ? यही राज्य सत्तामा बसेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाको बिचमा बसेर डन बनेका थिए। आज गएर गुन्डुमा उपत्यकावासी एक व्यक्ति महेश बस्नेतले हजुरबाउले गरेका गुण नबिर्सिनुको लागि मात्रै पालेका हुन्। त्यो मर्नला बुढोलाई के नगर है भनेर नातिले कसरी फरक आफ्नो कर्म कसरी राइज भयो?
होइन, बालकोट बस्दा पनि गुन्डु बस्दा पनि एउटै हो नि, के फरक भयो र? यस्तो राइज भइसके, देशैभरि अब आन्दोलन चर्काउँदैछन्, त्यत्रा कार्यकर्ताहरू सडकमा उत्रिसके।
तपाईँहरूले बनाउनु भयो। यो बनाउने चाहिँ को हो कि? मैले अघि नै भने पत्रकार महोदय, मैले कसले बनाएको थियो? त्यति मिडियाले बनाउनु अगाडि केपी बा तपाईँको पारो के भनेर सोध्नु पर्दैन।
होइन, त्यो मिडियाले के त्यो क्यामेराले मान्छे बनाइदिएको हो कि उपस्थिति हो?
यहाँ सुन्नुहोस्, मैले बुझे त, यहाँ सुन्नुहोस्, मैले बुझेको गणतन्त्रवादी देशद्रोही मिडियाहरूले बनाएको यो गणतन्त्रवादी देशद्रोही मिडियाहरू, नाम तोक्न आवश्यकता छैन।
I love you KP बा मिडियाले बनाइदिएको हो?
देशद्रोही गणतन्त्रवादी भन्ने थाहा छ? यो सबै कुरा नखोलौँ। त्यही भएर तपाईँले के बुझ्नु पर्यो, यो राष्ट्रवादी र गणतन्त्रवादीको मिडियाको पनि लडाइँ छ है।
अब देश यहाँ सुन्नुहोस्, देश जे भयो नि अब केपी शर्मा ओलीले हाँक्ने भयो होइन?
यहाँ सुन्नुहोस्, तपाईँहरूले अरूलाई प्रश्न गरे जस्तै यो टोटल मिडियाहरू राष्ट्रको लागि बोल्न नसक्नुको कारण के हो? एकै ठाउँ बस्न नसक्नुको कारण के हो? यो मिडिया मात्र एक ठाउँमा बसौँ त सबैलाई सघाउन सक्छौँ, किन सकेन?
हो, तपाईँहरू राजावादीहरू सबै एक ठाउँमा बस्न नसक्नुको कारण के हो?
अब कोही राजावादीहरू आफ्नै ढङ्गले हिँडेका छन्।
हो, मिडिया पनि त्यसै गरी आफ्नै ढङ्गले हिँड्ने होला, आफ्नै होला उनीहरूको मिडिया हाउस।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँलाई कुरा नफेर्नु, एउटा कुरा राम्रोसँग राज्य यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु भने त यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् भने मैले भन्दैछु राज्य, यहाँ सुन्नु, तपाईँ आफू मात्रै नबोल्नु पत्रकार महोदय, तपाईँ गणतन्त्रवादी हो कि माओवादी हो कि काङ्ग्रेसवादी हो?
होइन, मिडियामा त आफ्नो हिसाबले न्युज पब्लिस गर्न सकिन्छ, छुट्टा छुट्टै खोज हुन्छ। राजावादीको उद्देश्य त राजालाई मात्रै नारायण हिटी छिराउने, राष्ट्र संस्था फिर्काउने होला नि। एउटै उद्देश्य हुँदा त तपाईँहरू तितर बितर हुनुहुन्छ। हामी कुनै वादी होइन, न हामी राजावादी, न हामी राजा चाहन्छौँ, न देउबा ओली प्रचण्ड कोही चाहँदैन।
तपाईँ त कुनै न कुनै दलका जस्तो लाग्यो, कुनै न कुनै दलको एजेन्ट जस्तो लाग्यो क्या। अब कि त्यो तपाईँ विदेशी दलाल हो?
हामी जेनजी सरकार पनि चाहँदैनौँ। हामी त स्पष्ट बताइदिने हो।
ल भन्नुहोस् त, कुन हो, कसरी स्पष्ट भयो?
किन एक हुनुहुन्न राजावादीहरू?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राष्ट्रवादहरू किन एक ठाउँमा छैन?
तपाईँहरू किन एक हुनुहुन्न?
किन छैन? कहाँ छैन? कोही व्यक्ति नाम बेचेर खाने छैन होला, प्रायः जस्तो राष्ट्रवादी एकै ठाउँमा छ। मिडियाको कुरा बुझ्नु पहिला, नेपालको चौथो अङ्ग भनेर नेपाल सरकारले दिएका मिडियाहरू एक ठाउँमा किन नबसेका? यहाँनिर छ प्रश्न। दर्ता गर्नु त तपाईँहरूको एकै ठाउँमा हो नि, दर्ता गर्ने बेला चार ठाउँ छ कि एक ठाउँमा छ?
दर्ता कुरो होइन, मिडियाको आफ्नो उठान हुन्छ, आफ्नो विषयवस्तु हुन्छ नि।
यहाँ कस्तो होइन, किन होइन? यहाँ सुन्नुहोस् न, कस्तो विषयवस्तु?
तर राजावादीको सिद्धान्त त राजै फिर्काउने होला नि।
तपाईँहरू यो मिडिया राष्ट्र जोगाउनुको लागि हो कि नेपाल कसरी फेरि?
यहाँ सुन्नुहोस्, तपाईँ कुरा जति फेरे पनि मिडियाको त आफ्नो प्लेटफर्म हुन्छ, आफ्नो विषयवस्तु उठान होला, आफ्नो शीर्षक होला, आफ्नो व्यक्ति होला। राजावादीको उठान अन्तिम माग भनेको राष्ट्रस्तै फिर्काउने हो, ज्ञानेन्द्र शाहलाई नै सिरपेच लगाइदिने हो, राजा बनाउने होला नि त।
यहाँ सुन्नुहोस्, मजाले ध्यान दिएर सुन्नु राज्य। यहाँ सुन्नुहोस्, राजावादी,
कि अर्को अर्को छुट्टा छुट्टै राजावादीले छुट्टा छुट्टै राजा बनाउने नेपालमा
यहाँ सुन्नुहोस्, टोल टोलमा व्याख्या गर्न फरक हुनसक्छ, मिडियामा व्याख्या त्यसरी गर्नु पाउँदैन। यो नेपालको चौथो अङ्ग, यो देश बिग्रेको कारण किन? वकिलले कानुन कसरी पढेको हुन्छ? मैले गलत गर्दैनौँ, यदि गलत गरेमा कानुन बमोजिम मलाई कारवाही होस् भन्ने।
होइन। आफ्ना कमजोरीहरू ढाकछोप नगर्नुहोस् है, गल्तीलाई स्वीकार्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ कसरी ढाकछोप हुन्छ, कसरी ढाक, म व्याख्या गर्दैछु, तपाईँ कि मलाई बोल्न दिनु कि तपाईँ मात्रै बोल्नु? तपाईँ पत्रकार हो कि क्वेसन गर्ने मान्छे हो कि आफै प्रश्न दिने मान्छे हो? तपाईँ बोल्नु नभए
तपाईँ किन त्यो ढाकछोप नगर्नु न, ट्र्याकमा आउनुहोस्।
कसरी ढाक्छ? व्याख्या गर्नु दिनु कि व्याख्या गर्नु दिनु?
राजावादीहरू किन एक छैनन्?
म दिँदैछु व्याख्या।
अहिले केपी शर्मा ओलीलाई त्यो गौरीबहादुर कार्कीको जुन त्यो यहाँ सुन्नुहोस्, त्यो छानबिन, मेरो क्वेसन सक्न दिनुहोस्।
तपाईँ यहाँ सुन, तपाईँ मलाई आजबाट चाहिँ हिजोसम्म मेरो राजु भाइ भन्थे, आजदेखि तपाईँ गणतन्त्रवादी भए।
यहाँ सुन्नुहोस् न, अहिले केपी शर्मा ओलीलाई बयान मात्रै दिन सिंहदरबार लिएको भए लाखौँ एमाले कार्यकर्ता यहाँ आउँथे। दुर्गा प्रसाई पक्राउ पर्दा को सडकमा आयो?
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, दुर्गा परसाईलाई लानुको कारणको हामी व्याख्या गर्दैछौँ।
तपाईँहरू एक हुनुहुन्छ?
यिनीहरू जस्तो हामी हिंसाबाट राजा ल्याउँदै छैनौँ, हामी मान्छे मार्नेतिर लाग्दैनौँ। हामी यदि लड्नु पऱ्यो भने व्यक्ति लड्ने हो के? कसैको छोराछोरीलाई लडेर रोडमा राखेर आफू घरमा बसेर लडाइँ गराउने होइन, आफू घरमा लुकेर अरूलाई झगडा गर्न दिने होइन। सकिन्छ भने आइज भनेर बोलाइरहेको छु त, मान्छे उतार्ने होइन। उत्रिने साथीहरूलाई भन्न चाहन्छु, नउत्रिनुहोस्। तपाईँलाई जसले आदेश दिन्छ त्यो मान्छे पठाइदिनु न यार, हामी बस गर्छौँ। के खुला मञ्चमा गर्ने, अन्तर्राष्ट्रमा गर्ने, के विदेशी रेफ्री ल्याएर चाहिँ बस गर्ने? हिम्मत छ भने आउनु पर्यो। यदि नेपाली जनताको नेता हो भने, होइन विदेशीको नेता हो भनेदेखि छोडिदियो।
भनेपछि दुर्गा प्रसाई पक्राउ परे नि मतलब छैन, एकजना मिडियामा बोल्ने सिद्धियो।
कसरी मतलब छैन? हामीले भनिरहेका छौँ,
फरक देखियो गणतन्त्रवादी, ओलीवादी, देउवावादी, प्रचण्डवादी र राजावादीमा।
त्यही त भने त मैले, कसरी फरक भयो? दुर्गा परसाईको विषयमा पहिला के मुद्दा आउँछ भन्ने त थाहा पाउनु पर्यो। मुद्दा के हो? मैले अघि नै व्याख्या गरिसकेँ। दुर्गा परसाई एउटा देखेर डराउने व्यक्तिहरू नेपाली जनता सबै उत्रियो भने के हुन्छ? हामी रक्तपातमा होइन, हिजो सिंहदरबार जला जस्तो विदेशी दलाल ल्याउँदैनौँ हामी, नेपाली जनताले गर्छन्। अघि पनि व्याख्या गरेँ, जन अदालत खोलेर कारवाही गर्नुको लागि हामी तयार गर्दैछौँ। यो प्रहरीको कार्यालयबाट केही हुँदैन, सबै यिनीहरूको कर्मचारी हो भने हामीले के गर्नु सक्छ? अब हाम्रै जनअदालत चाहियो, गाउँ गाउँमा जनअदालत चाहियो। 5 बाई 4 बाई 5 को कोठा चट्ट दिनको मासु भात दिएर थुन्ने बेला भयो कि। अब यिनीहरूलाई जति सम्झाउँदा पनि मान्दैन। अघि पनि भने फेरि भने, कुकुरलाई घिउ पच्दैन, नपचेको हुँदा अब जनअदालत खोल्नुको लागि नेपाल
थुन्ने चाहिँ कसलाई? तपाईँहरूका मान्छे पो थुनिरहेछन्,
सुन्नुहोस्, थुनोस् न, जेलबाट पनि विद्रोह हुँदैछ, त्यो विचार गर्नु।
अरू त बाघ झैँ गर्जिरहेछन्, शेर भइसके देउबा ओली प्रचण्ड शेर भइसके।
अब अन्तिम विकल्प के हो त? अन्तिम विकल्प के हो भने यदि शेर भएको भए रोडमा आएर देखाउन यार, शान्ति सुरक्षा नलिकन आउन, कार्यकर्ता नलिकन आऊ कि हामी जस्तो 1 man 1 खै कस्ता भाग त्यो
अब प्रधानमन्त्री फेरि हुने केपी शर्मा ओली, संसद बिउताउने।
हुन्छ। मैले अस्ति पनि भने फेरि भन्छु, सुन्नुहोस्।
पहिला पनि 2/3 सरकार थियो, देश सुशासनको बाटोमा थियो पहिला, अहिले कुशासनमा गइसक्यो।
अब
राष्ट्रिय अखण्डता जोगाउनको निम्ति ओली प्रधानमन्त्री हुनु पर्यो, उद्घोष आइसक्यो,
प्रधानमन्त्री त अहिले पनि हो नि, घरको बुढी गृहमन्त्री, केपी ओली प्रधानमन्त्री हो नि त, घरको बुढी त गृहमन्त्री हो नि, हो कि बान छ त्यो।
कफन बाँधिसक्नु भएको छ उहाँले पनि, युथ भोलिन्टियर फोर्स खडा गरिसक्नु भएको छ नि।
मलाई त्यो फर्स्ट त अब के यहाँ कुन राधिका साकी भन्ने कहाँको मान्छे हो?
राधिका साक्यलाई कमजोर ठान्नुहुन्छ तपाईँ?
आज केपीसँग बस्नु जेल मात्रै उसको बुढी होइन, यही अवस्था भयो भने त्यो बुढीले पनि छोडिदिएला। अहिलेको नेपालको इतिहास त थाहा छ नि, अवस्था छ। हाम्रो नेवार समुदायको दिदी हो, उहाँले त्याग्न नसकेर बसिरह मात्रै हो, नभए अस्तित्व हाम्रो राधिका दिदीको अस्तित्व छैन अहिले। किन? केपीको कारणले बदनाम भइसकेको छ, आफ्नो बुढो त्याग्न नसकेर मात्रै बस्यो। त्यही भएर उहाँले अब के के फर्स्ट तयार गर्छन्। अहिले केपीले के देखायो भने अब मसँग भएको मान्छे एकचोटि देखाउँछु, जतिजना कार्यकर्ता छ, जति मासु भातमा बिक्छन्, जति पैसामा बिक्छन्, तिनीहरू एकचोटि देखाउने, हुँदै भएन भने म जाने भनेर सोचेको।
होइन, अब के हुन्छ त? जस्तो अब केही राष्ट्रवादी राजावादीहरूले मङ्सिर 6 मा आन्दोलन गर्ने, सडक तताउने, होइन, मानव साङ्लो उतार्ने भनेका छन्। अब दुर्गा प्रसाई स्वयंले त अब 7 गते विशाल आन्दोलन गर्ने, होइन, देशै ठप्प बनाउने सम्मको अभिव्यक्ति दिइरहेका थिए। यता फेरि 6 गते एमाले आन्दोलन गर्ने, केपी शर्मा ओलीले आज झन् च्यालेन्जै दिए, होइन, अब सिडिओबाट अनुमति नपाए पनि उत्रिने हो भन्ने कुरा आइसक्यो।
ठिक छ, उहाँहरूको काम के छ सुन्नुहोस्, किन नहुनु?
अब के हुन्छ? तपाईँहरूको आन्दोलन हुन्छ कि हुँदैन?
हामी त्यसरी मान्छे किनेर आन्दोलन गर्ने होइन, मान्छे फिल्डमा पठाएर आफू लुकेर आन्दोलन गर्दैनौँ राष्ट्रवादीहरूले। राष्ट्रवादीहरू भने कपुन बाँधेर हिँडिन्छ, यिनीहरू भनेको एउटा मान्छे प्रयोग गर्ने दलाल बनेर गरिन्छ। हिजो पाटन आउँदाखेरि एउटा चप्पल लाउन नसक्ने व्यक्ति एउटै लोटोमा शङ्खमलमा गएर पानी लिएर चाक धुने, त्यही लोटोमा पानी लिएर आउने व्यक्ति आज कहाँ पुग्यो?
फोहोर कुरा नबोल्नुहोस् है
यहाँ सुन्नुहोस्, बोल्छु, हामी बोल्छौँ, यहाँ सुन्नु, यहाँ हामी बोल्छौँ, यहाँ सुन्नुहोस्, त्यो एउटा हामीले घरमा के पाल्यौँ भने साँप पाल्यौँ के, साँप पालेको साँपले के गर्दैन हामीलाई नै टोक्यो।
तपाईँहरूले नि त ज्वाइँ बनाएको हो नि, तपाईँहरूले बनाएको हो नि नेता, नेवार समुदायले बनाएको होइन।
अब नेवार समुदाय मात्रै होइन, नेपाली समुदायले बुझ्यो के हिजोको साँपले आज टोक्छ भने लट्ठी नभाँच्ने गरी लखाटौँ भनेर बसेका छन्। लट्ठी पनि नभाँचोस्, साँप पनि नमरोस्, तर साँपले के खोजिरहेछ भने हामीलाई टाउकोमा हानेर मारोस् भनेर चाहिरहेछ कि हामी टाउकोमा हान्दैनौँ। राष्ट्रवादीले कहिले पनि हिंसा गर्दैन। यदि राजालाई चाहेको भए कि अहिले 2 दिनभित्र राजा आउन सकिन्छ, यिनीहरूले खर्च गरे जस्तो मान्छे उतार्ने हो भने राजाले चाहेको छ। अस्ति जेएनजीको आन्दोलनमा सेनाले लिन जाँदा पनि म यो हिंसाबाट आउँदैन भन्ने राजा, आज प्रधानमन्त्रीहरू नेपाली जनताले 78 जनाले ज्यान गुमाएर घर घरबाट लखाटेर सेनाले सुरक्षा दिनुपर्दा पनि यिनीहरूलाई अझै नेपालको प्रधानमन्त्री चाहिने। यो जति नामर्दको कुरा के गर्नु, नामर्द। अब अन्तिम विकल्प भनेको वीरेन्द्र सरकारलाई जसरी मारेर अन्तर्राष्ट्रमा नाम कमायो, हामीलाई पनि नेपाली जनताले मारोस् भन्ने चाहना हो। हामी मार्दैनौँ, हामी तर्पाउँछौँ मात्रै, तर्पाउँछौँ मात्रै, मार्ने काम हामी अहिले तर्पिसक्यो। अब तर्पेपछि के गर्ने? अन्तिम विकल्प अब एकचोटि जनता जनता बिचमा ध्वस्त बनाउने, त्यो ध्वस्तबाट हाम फालेर आफै मर्ने, अनि कमसेकम सहित घोषणा हुने भयो। 5 पटक प्रधानमन्त्री खाएका, 4 पटक खाएका, 3 पटक अन्तर्राष्ट्रिय के भन्नु प्रधानमन्त्री मारिदिया, कौन? नेपाली जनता। अब बङ्गलादेशको कुरा गरौँ,
शेख हसिनालाई मृत्युदण्डको घोषणा भयो।
यहाँ नेपालमा अझै प्रधानमन्त्री मागिरहेछ यार,
तत्कालीन यहाँ सुन्नु, तत्कालीन गृहमन्त्री बङ्गलादेशकोलाई उहाँलाई पनि मृत्युदण्ड घोषणा, प्रहरी प्रमुखलाई 5 वर्ष जेल।
हाम्रो त अझै प्रधानमन्त्री माग्दैछ। यो दोषी को थाहा छ पत्रकार महोदय?
यहाँ त देश चलाउने हिम्मत गर्दैछन्, उठिसके उदाइसके, को खुलाइदिनुहोस्।
यहाँ सुन्नुहोस्, दोषी को थाहा छ? दोषी तपाईँ हामी हो कि? तपाईँ हामी हो दोषी। अहिले पनि तपाईँ हामीले जनचेतना नखोलेपछि अनि यिनीहरू हिरो हुँदैन। अझै पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू पार्टीको कार्यकर्ता भएर आन्दोलनमा आउँदा राष्ट्रको माया छ?
अनि जनचेतनाले कानुन चल्ने हो, कानुनले फैसला गर्ने हो नि।
कस्तो कानुन हामी नेपाली जनताले यिनीहरूले बनाएको कानुन कस्तो थाहा छ तपाईँलाई? 2072 सालको संविधान हेर्नु त, बलात्कार गर्दा पनि केस नलाग्ने, मान्छे मार्दा पनि केस नलाग्ने।
त्यो त नेतालाई पो नलाग्ने, जनतालाई त लागिहाल्छ नि।
त्यही त नेपाली जनता त्यही पनि किन भेरा भए? तपाईँ हामी किन भेरा भए? किन भइरहेछौँ? हामीलाई राष्ट्रको माया छ भने अब उत्रिने बेला भयो कि। जय नेवा महाअभियानले त्यही भएर लिएर आएको छ। कला, संस्कृति, सम्पदा, पहिचान, त्यो चारवटामा सबै छ। हाम्रो कला बाँकी छ, संस्कार बाँकी छ, संस्कृति बाँकी छ, पहिचान बाँकी छ। खै कहाँ छ आज? कसले बेचेर खायो? आज नेपालको मूर्ति आफैले बेचेर खाएर राजालाई दोष लाउने दोषीहरू आज त पर्दाफास भइरहेछ त। एउटा अब कुनै व्यक्ति मानसिक रूपमा तनाव भयो भने कि उसले मान्छे मार्छ कि आफै मर्छ कि।
अब जनताको पिटाइबाट या जनतासँग माफी माग्ने या राजासँग खुट्टा टोक्ने, अब बाहुल्यता देखाउनु खोजे। जुजु अब हामीसँग मान्छे उत्रियो, हामी सबै एकजुट भयौँ, अब प्रधानमन्त्रीहरूलाई दिनुहोस्, हामीले 2046 पछि लुटेका सम्पत्तिहरू संरक्षण गरिदिनु भनेर राजासँग खुट्टा ठोक्नु मात्रै बाँकी छ या जनतासँग माफी माग्नु बाँकी।
संरक्षण भन्दा पनि जले नि होइन र, नेताको घरमा जलेको पैसा त्यतिखेर त जस्तो अब देउबा, यहाँ सुन्नुहोस् न, शेरबहादुर देउबाको घरमा होइन, प्रचण्डको घरमा, तत्कालीन ऊर्जा मन्त्री हाम्रो दीपक खड्का घरमा जलेको पैसा जुन एआई भिडियो भनेर पन्सिरहेका थिए नेताहरू, तर फोरेन्सिक ल्याबमा चाहिँ पैसै भएको होइन, जो डलरै जलेको पुष्टि भयो।
तपाईँ हामीलाई बेचेको पैसा नि।
अब के हुन्छ?
सुन्नुहोस् न पत्रकार महोदय, तपाईँ पनि भिडियो खिच्न जानुभयो नि, तपाईँहरू पनि जानुभयो, तपाईँहरू पनि, म सबैको कुरा तपाईँलाई सोधिरहेको छु क्या, सबैले खिचे पैसै त हो नि, त्यो पैसा कहाँबाट आयो?
सबैले खिचे थिए, जनताले खिचे, आन्दोलनकारीले खिचे, जेनजीले खिचे, सबैले खिचे नि।
एमसिसीको पैसा आयो, भुटानीको पैसा आयो, सुनकाण्डको पैसा आयो, बालोटारको के पैसा आयो, विभिन्न पैसा जम्मा गरेका हुन्। के को लागि? हिजो भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो, बैङ्कमा राखौँ समाउने भइयो होइन, विदेश पठाउँ अन्तर्राष्ट्रले नेताहरूको पैसा यति छ भनेर व्याख्या गरिदियो, लुकाउनु ठाउँै भएन के। त्यो भनेको बम विस्फोट भएको। त्यो पहिला पहिला उदाहरण सुन्थेँ कसैले, यहाँ सुन्नुहोस् प्रचण्डको,
धन्न प्रचण्डले चाहिँ कम राख्दा रहेछन् पैसा होइन, उहाँले त स्वीकार्नुभयो एउटा अन्तर्वार्तामा,
अब हाम्रो प्रचण्ड दाईको कुरा गरेर तपाईँ नसुन्ने
ठुला नेता घरमा एकाध करोड पैसा हुनु ठुलो कुरा होइन, तर म घरमा त्यसरी धेरै पैसा राख्दिनँ, 10-20 लाख 10-20 लाख गरेर साथीहरूकोमा राख्छु भनिसक्नुभयो।
जम्मा। अनि केपी ओली, सुन्नुहोस्, त्यो पैसै नभएको मान्छे भए त्यो आन्दोलन हुनु अगाडि किन भाग्यो? यहाँनिर छ प्रश्न। आन्दोलन हुनु अगाडि आफू शान्ति सुरक्षा लिएर किन भाग्यो? केपी ओली 5 मिनट ढिलो भइदियो भए म मर्थेँ भन्थे, आज प्रधानमन्त्रीको दाबीदारमा छ मेरो केटाहरू छ अरे। त्यो बेला यदि चारैवटा उसको हातमा थियो, तरुण दल युथ फोर्स, प्रहरी, सेना, सशस्त्र, तर नेपाली जनताको बिचमा त केही लागेन, लाग्यो त। आखिरमा सेनाले लहर राखिदियो त। र यहाँ भन्ने बेला भद्रकालीमा छ भने लहर राखे त अर्कै ठाउँमा रहेछ, किन डरायो?
मकवानपुर पुऱ्याएको थियो नि।
अर्को सेरे, मैले विगतमा कहाँ पैसा देख्नु काठमाडौँ आउँदा म त मागेर खाने, यत्रो पैसा अब मैले यति मान्छेलाई भुटानी बनाएँ, यसरी लुटेको पैसा अब जनताले लाने भयो भनेर मरे मरोस् भनेर घरमै बसेँ भन्दा यस्ता राष्ट्रघातीहरू, देशद्रोहीहरू, आफ्नै नेपाली आमालाई बन्दगी राख्ने दलालहरू हो कि। त्यही भएर दुर्गा प्रसाईसँग डराउनुको कारण त्यो, डराउनुको कारण एकाएक खुल्ला भयो नि। एक त विदेशबाट खुल्ला रूपले आए, अब यहाँ नेपालीले बोल्दाखेरि नेपाली यिनीहरूको कार्यकर्ता नहुने भयो। अब कार्यकर्ताको बिचमा पनि ठेक्कापट्टा गरे जस्तै ठेकदारहरू हुँदो रहेछ क्या। त्यो कार्यकर्ताको बिचमा पनि करोडको ठेका कसलाई दिने, 50 लाखको ठेका कसलाई दिने, 10 लाखको ठेका कसलाई दिने, 5 लाख ठेकदार हुँदो रहेछ। त्यो ठेकदारहरूले चलाएको अन्त्य गरेर पहिला राष्ट्र जोगाउँ। कार्यकर्ता मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले भने
होइन, अघि तपाईँले एउटा कुरा यहाँ सुन्नुहोस् न, एउटा कुरा उठान गर्नुभएको थियो, जेनजी आन्दोलन पश्चात सेनादेखि नेताले पनि राजा फिर्काउन चाहेको, भेट्न गएको हो, उहाँ फिर्किन चाहनु भएन, दलले फिर्काए चाहन्छु, यो जेनजीको रगतको आलमा म पौडी खेलेर राजा बन्दिनँ भन्दै गर्दा अब देशै नरहेपछि फिर्किने, मान्छे मरिसकेपछि सिटामोल लिएर आउने राजा चाहिँ
सुन्नुहोस् न, यहाँनिर समस्या पत्रकार महोदय क्वेसन गर्ने बेलामा हड्डी नभएको जिब्रो चिप्लिन्छ।
के अर्थ हुन्छ?
यहाँ सुन्नुहोस्, तपाईँको हड्डी नभएको जिब्रो चप्ल्यो, राजाले के म राजा बन्छु भनेर कहिले भन्नुभएको छ?
मान्छे मरिसकेपछि सिटामोल लिएर आएर के अर्थ हुन्छ?
राजाको वक्तव्य सुन्नु, यहाँ सुन्नु, हामीले राज संस्था भनिरहेको छौँ।
भने तपाईँहरू चाहिँ किन जबरजस्ती भिडाउन खोज्नुहुन्छ त त्यो सिरपेच?
राज संस्था 2047 सालको संविधानलाई यहाँ सुन्नु,
त्यो राज संस्थाभित्र चाहिँ विजय खड्की बन्ने हो राजा,
राजा को बन्छको मतलब भएन, त्यो यही पत्रकार महोदयहरू बिग्रियो भने कहानी यो हो क्या?
त्यो कुश राखिदिने हो कि त्यो राज संस्थाभित्र ज्ञानेन्द्र शाह अट्ने हो?
पत्रकार महोदय बिग्रियो भने कहानी यो हो क्या? विजय खड्कीलाई किन राजा बनाउँदैछ तपाईँ? कस्तो क्वेसन गर्नुभयो तपाईँ?
अनि देशै नरहेपछि किन आउने त राजा, किन फिर्किने?
यहाँ देश किन रहँदैन? तपाईँलाई देशको माया छैन तपाईँ यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नु।
तपाईँहरू नि देशै नरहने भो, जनताले दुःख पाइने भइसके, बिहान उठ्दा विदेशी हुन्छ कि के हुन्छ भन्ने होइन।
ए पत्रकार महोदय
अनि मान्छे मरिसकेपछि सिटामोल लिएर आएको र अर्थ हुन्छ?
यहाँ सुन्नुहोस्, म बुझाउँदैछु तपाईँलाई पत्रकार महोदय, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, राजाले के भन्नुभएको छ?
आउनु पर्दैन, हिम्मत गर्नु पर्दैन, देश बचाउनु परेन। अब
2062-63 सालमा आन्दोलन भयो, 52देखि सुरु भयो, 62-63 सालमा उपत्यकाभित्र 19 दिन आन्दोलन भयो। 16 दिनसम्म बाहिरका मान्छे थिए, 72 जिल्लाका थिए। 3 दिन उपत्यकाका नेवारहरूदेखि लिएर सबै उठे। 19 जना मरिसकेपछि राजाभित्र भएको प्रधानमन्त्रीलाई के छ गृहमन्त्रीज्यू भन्दा केही होइन जुजु, ढुक्क हुनुहोस् भनेछ। त्यसपछि राजाले आफ्नो हेलिकप्टर लिएर घुम्न आयो। आइसकेपछि मान्छेको रगत देखियो, सटक सटकमा, घर घरमा, कौसी कौसीमा, झ्याल झ्यालमा मान्छे देखियो। देखेपछि नेपाली जनताले राज संस्था नचाहेको रहेछ, एकपटक जनताको नासो जनतालाई दिउँ भनेर दियो। अहिले राजाले के भन्नुभएको छ? राष्ट्र नरहने अवस्थामा जनता, यहाँ सुन्नुहोस्,
अवस्था ढिलो भइसक्यो त अब तपाईँहरूले आफै
तपाईँहरू ढिलो भयो भन्ने, तपाईँहरू ढिलो भयो भन्ने, अनि त्यो दलालहरूको अन्डरबाट नलिने, दलालहरूको पर्दाफास नगर्ने, अनि ढिलो भयो भनेर तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँ नेपाली बन्नु के पहिला, तपाईँ नेपाली बन्नुहोस्। तपाईँको प्रश्नले त कतै कतै एजेन्ट हो कि भनेर देखाइन्छ।
होइन, राष्ट्र सुगम र राम्रो ट्र्याकमै हिँडेको छ भने तपाईँहरू किन आन्दोलन गर्नुहुन्छ त?
यहाँ सुन्नुहोस्, म यहाँ सुन्नुहोस्, म भन्दैछु राज सर, म भन्दैछु, राजाले के भन्नुभयो हरेक वक्तव्यमा?
राष्ट्र संस्था किन फिर्काउँछु भन्नुहुन्छ त? सुखी नेपाली समृद्ध नेपाल छ भने किन नेपाल राजा फिर्काउनु पर्यो?
किन के देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो सुखी नेपाली? कहाँ देख्नु?
हो, त्यही भएर राजा पनि बोल्नु पर्यो, आउनु पर्यो।
यहाँ सुन्नु, राजाले बोल्ने दिन आउँछ, राजाले बोल्ने दिन आउँछ, जुन दिन बोल्छ त्यो दिन सिद्धिन्छ।
अब यो जनताको माग छ। नेपाल विदेश भइसकेपछि राजा बोल्ने अब त्यसो भए तपाईँहरू भन्नुहुन्छ त देशै नरहने भयो, विदेशी हस्तक्षेप भयो, एनजिओ आइएनजिओ छिरिसक्यो भन्ने आरोप लगाउने अनि कहाँ बिग्रेको छ भन्ने पन्सिने तपाईँहरू।
कसरी विदेश हुनसक्छ? यहाँ सुन्नुहोस्, तपाईँ हामीले राजा बनाउने हो के? यहाँ तपाईँ हामीले बनाउने हो राजा, तपाईँ हामीले बनाउने हो। तपाईँलाई राजा चाहिन्छ कि चाहिँदैन?
हामी त जुन व्यवस्था आउँछ, जुन व्यवस्थाले राम्रो गर्छ त्यही स्वीकार्छौँ।
तपाईँ कुन चाहिँ व्यवस्थाको मान्छे हो कि?
हामी वादी प्रतिवादी होइन, न राजावादी न प्रचण्डवादी न ओलीवादी।
होइन, तपाईँ कुन व्यवस्थाको मान्छे? तपाईँलाई विष्णु भगवान चाहिन्छ कि चाहिँदैन?
त्यो भगवान शास्त्रको कुरा होइन, राजा पनि एउटा व्यक्ति हुन्।
यहाँ सुन्नु न, कसरी व्यक्ति हुनसक्छ? राज संस्था भनिरहेको छ, व्यक्तिमा नजोड्नु। तपाईँले कुरा घुमाउने काम नगर्नु। राज संस्था भनेका छौँ, राजा जोसुकै होस्, हिजो राज संस्थामा भएका कानुनलाई टेकेर नेपाल जोगाउन सकिन्छ। मैले अघि उदाहरण दिएँ, 2047 सालको संविधानमा राम्रोसँग पढ्नुहोस्, 2047 सालको एकचोटि संविधान पढ्नु, अनि तपाईँले प्रश्न गर्नु त्यो भित्र कस्ता थिए। त्यो यदि नेपाली जनतालाई नचाहेको भने त्यसमा संशोधन गर्न सकिन्छ। यदि 72 सालको संविधान यो राष्ट्रघातीलाई चाहिएन भने त्यो पनि लिएर आउनु, दुइटै बिर्सेर गरौँ।
हो, त्यही संविधान संशोधन गर्ने हो भने चुनावमा जानुहोस्।
कुन यो व्यवस्थाको चुनावमा बलात्कार गर्दा कानुन नलाग्ने?
हो, त्यही संविधान संशोधन गर्नुहोस् न, जितेर आएर संसदबाट त शास्त्र त होइन नि त, संविधान त संशोधन गर्न मिल्छ।
यहाँ सुन्नु, हामीले यहाँ सुन्नुहोस्, त्यो 72 सालको संविधान, 72 सालको
2/3 पुऱ्याउनुहोस्, राजाका मुद्दा, राजाको आवश्यकता नबुझेका जेन्जीलाई बुझाउनुहोस्, कसले भ्रम छरेका छन् त्यता बुझाउनुहोस्, जित्नुहोस्, आउनुहोस्।
किन हामीले बुझाइरहेका छैनौँ?
काउचो छ, भोट ब्यालेट परिवर्तन गर्न सक्नुहुन्न
तपाईँले बुझ्नु भएको छैन? तपाईँ आफै बुझ्नु भएको छ कि छैन? अरूलाई बुझाउने काम नहुने, तपाईँले बुझ्नु भएको छ कि छैन? तपाईँ पत्रकार मित्रले यो कुरा बुझ्नु भएको छ कि छैन? पहिले तपाईँ अध्ययन गर्नु, अनि हामी अरूलाई बुझाउँछौँ।
के? यो संविधानमा चाहिँ राजावादीलाई भोट नहाल्नु, नभए हात झर्छ, कुहेर जान्छ, हात काटिन्छ भनेर लेखेको छ।
यहाँ सुन्नुहोस्, यहाँ यो संविधान चुनाव गर्नु पैसाले 75 जिल्लामा लगानी गरिदियौँ।
5 अर्ब छुट्याइसक्यो, थाहा छैन न्युज।
सुन्नुहोस् मेरो कुरा, अब मेरो कुरा सुन्नु। 75 जिल्लामा 5 अर्बले स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गर्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? तपाईँलाई चुनाव चाहेको हो कि रोजगार चाहेको? तपाईँलाई नेपाल चाहेको कि दलाल चाहेको?
स्थिर सरकार बेगर राज्य चल्छ?
किन चल्दैन?
चुनाव कुन देशमा हुँदैन?
विगतमा सुन्नुहोस्, 45 सालसम्म यहाँ चुनाव भइन्छ, तर यस्तो खर्च हुन्छ, यसरी खर्च हुन्छ, यसरी खर्च गर्ने क्षमता थियो?
राजाको पालामा चुनाव नभएको हो। अनि तपाईँ सुका मानु घिउको जमानामा नजानुहोस् न।
कस्तो सुखमा? तपाईँ मलाई के लाग्यो भने तपाईँ या गणतन्त्रवादी या विदेशी दलालै हो भन्ने लाग्यो मलाई।
तपाईँले लगाएको यो ज्याकेट पहिला 1 पैसामा आउँथ्यो होला, अहिले त्यही कम्पेयर गरेर हुन्छ।
तपाईँ या विदेशी दलालै हो कि? तपाईँलाई यो क्यामेरै स्यामरै विदेशीले किनिदियो हो कि गणतन्त्रले किनिदियो?
समयको माग अनुसार जनघनत्व बढ्दा खर्च बढ्छ नि,
तपाईँ जस्तो एउटा पत्रकारले बुझ्दैन भने, तपाईँ जस्तो एउटा पत्रकारले बुझ्दैन, नेपाली जनताले के बुझ्छ यार? तपाईँ एउटा नेपालको चौथो अङ्गले बुझ्दैन भने, तपाईँ यति मूर्ख छौ भने अनि कार्यकर्ताहरू कति मूर्ख होला यार?
होइन? तपाईँ त्यो सुशीला कार्की, केपी शर्मा ओलीको रिस पत्रकारमाथि नखोलिदिनुहोस् न।
कसरी पत्रकारमाथि?
आरोप मात्रै लाउने, चुनावमा पनि नजाने, केही राजावादीहरू जाने, जहाँ उठ्यो त्यही जमानत जफत हुने।
तपाईँसँग भनिरहेको छु, तपाईँलाई भनिरहेको छु मैले। ए राजु सर तपाईँ भनेको छु, राजु सर तपाईँ भनेको छु मैले, पत्रकारलाई गाली गरेको छैन। पत्रकार महोदयहरू प्रश्न गर्ने बेलामा हड्डी नभएको जिब्रो होइन नफर्किने गरी बोल्नु पर्यो के। त्यही भएर हाम्रो उद्देश्य कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी मात्रै जोगाउनु होइन।
होइन, राजा यहाँ सुन्नुहोस्, यो अघि आइसकेको विषय हो। राजावादीहरू चाहिँ आरोप लाउन मात्रै जन्मेका हुन्, समस्याको समाधान चाहिँ केही नल्याउने
कसले आरोप लाग्यो? हामीले किन अघि दिइसके त 5 खर्ब पैसाले 75 जिल्लामा कृषि योग्य जग्गामा कृषिको कामलाई बिउ बिजन मल दिने, त्यहाँ निःशुल्क उत्पादन गर्न लाउने, नेपाल सरकारले किनेर बिक्री वितरण गर्ने। त्यही पैसाले चुनाव हामीले गर्नु पर्दैन। तपाईँको 36 साल हेर्नु, 45 सालसम्म हेर्नु, एउटा वडामा आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो नाइकी हुन्छ। समाजले 50 जना बसेर 50 घरको मान्छे बसेर कसलाई यसपालि भन्दा फलानाले भनेर एउटा बोलीमा बिक्थ्यो। आज कागजमा लेखेर दिएको पनि अदालत जानुपर्ने बनाइयो, अदालतबाट निर्णय भएको पनि लिन नसक्ने बनाइयो। कसले बनायो? तपाईँ हामीले बनायो। तपाईँ हामी नबोलेरै बनाएका हुन्। त्यही भएर नेवार समुदाय मात्र होइन, उपत्यकावासीले के चाहन्छ भने साँप पनि नमर्ने गरी, लट्ठी पनि नबाँच्ने गरी जनअदालत खोलेर कारवाही गर्नुपर्छ नि हाम्रो माग हो।
होइन। यहाँ सुन्नु न, जस्तो तपाईँहरूको कला संस्कृति होइन सभ्यता के जोगाउने जय नेवाले गर्छ भन्दै गर्दा त्यो जय नेवाभित्रको सङ्गठनमा चाहिँ कुन पोस्टमा को बस्ने भनेर खुट्टा तान्ने प्रवृत्ति हुन्छ भने सरकार, यही सरकारलाई कसले स्वीकारिरहन्छ?
मैले यही कुरा कति दोहोऱ्याउनु जी, पत्रकार उठे, पत्रकार हो कि तपाईँ व्यक्ति हो?
निश्चित टाइममा फेरबदल हुनु पर्दैन, व्यक्ति परिवर्तन हुन्न।
तपाईँले पत्रकारको किताबै पढ्नु भएन क्या हो?
तपाईँ यहाँ सुन्नु, देउबा 5 पट्टि 6 चोटि प्रधानमन्त्री भयो भनेर आरोप लगाउने, ओलीलाई आरोप लगाउने, फेरि यही सरकार सधैँ यही होस्, चुनाव नहोस् भन्ने, जनताको म्याग्नेट ल्याउनु हुन्न,
तपाईँले किताबै आज तपाईँको पत्रकार आज कतिवटा इन्टरभ्यू लिनुभयो? सुन्नुहोस् न, कतिवटा इन्टरभ्यू लिनुभयो आज? आज कतिजनासँग कराउनु भयो? कतै तपाईँको दिमाग त ह्याङ भएको छैन आज?
जनताको म्याग्नेट ल्याउनु पर्दैन, नेतृत्व चेन्ज हुनु पर्दैन, सत्ता समीकरण चेन्ज हुनु पर्दैन।
कस्तो ए उठाउन सक्छ। तपाईँले एउटा नागरिकता बनाउनुको लागि जिल्ला प्रशासनले के के माग्छ त्यो अवस्थामा हामीले गर्नु सक्दैनौँ, नेतृत्व चुन्नु सक्दैन, पैसै खर्च गर्नुपर्ने हो, मासु भातै खुवाउनु पर्ने हो।
हो, केही पैसै खर्च नगरी चुनाव जितेर आउनुहोस्,
हावा कुरा नहुन् तपाईँले, यस्ता हावा कुरा नहुन्।
जनतालाई बुझाउने हिम्मत छैन, एलर्जी छ, काउछो छ होइन त? त्यसो भए
तपाईँहरू जस्तो पत्रकारले गर्दा पनि राष्ट्र नरहने अवस्थामा छ है, विचार गर्नु। तपाईँहरू जस्तो पत्रकारले, तपाईँ जस्तो पत्रकारले समस्या बनाउँछ फेरि।
तपाईँको आरोप खालि पत्रकार पत्रकार मात्रै छैन, क्वेसनको एन्सर दिनुहोस् के।
तपाईँ मात्रै भनिरहेको छु, एन्सर दिँदैछु।
तपाईँहरूलाई चुनावमा जान किन आपत्ति?
के को लागि चुनाव गर्ने, के को लागि? हामी प्रदेश, सुन्नुहोस्, सङ्घीयता के को लागि चाहियो?
भोट ब्यालेट चेन्ज गर्नुहोस्, यी पार्टीहरूलाई हराएर आउनुहोस्, लडाएर आउनुहोस्।
सङ्घीयता के को लागि चाहियो? तपाईँलाई चाहिने हो सङ्घीयता? सङ्घीयता तपाईँलाई चाहिने हो कि होइन?
हो, त्यही जनमत सङ्ग्रह गरौँ भन्नुहोस् न, त्यता आन्दोलन दिनुहोस्, दबाब दिनुहोस्।
त्यही त, तपाईँलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन? तपाईँ किन चिच्याइरहनु भएको छ? सङ्घीयता खारिज गर भनेर मिडिया बोकेर हिँड्ने, प्रदेश खारिज गर भन्ने, अनि अहिले सङ्घीयतामै चुनावमा लडेर तपाईँ बहुमत लिएर आउनु भन्नलाई के अनुहारले भन्नुभयो कि?
तपाईँ प्रदेशमा नलड्नुहोस्, सङ्घमा लड्नुहोस्।
हामीले प्रदेश सङ्घीयता, सुन्नुहोस्,
संविधान त प्रदेश र केन्द्रको त फरक छैन, एउटै छ।
यहाँ सुन्नुहोस्, संविधान भने एउटा स्थानीयको मात्रै बनाउनु पर्छ, एउटा स्थानीय सरकार मात्रै भए पुग्छ।
संविधान संशोधन गर्नुहोस् संसदबाट।
यो तिनवटा सरकार चाहिँदैन हामीलाई, न पोथे न भाले सरकार चाहिँदैन के, हामीलाई एउटा जुन स्थानीय सरकार भए पुग्छ।
होइन, अबको तपाईँहरूको आन्दोलन कस्तो खाले हो?
र सर
तोडफोड गर्ने हो, मान्छे मार्ने हो, जलाउने जति त जलाइसक्यो भन्छ त के जलाउनुहुन्छ अब?
हामी शान्तिपूर्ण गर्छौँ, होइन, हामी शान्तिपूर्ण गर्छौँ। यो जलाउने भनेको माओवादी काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले लुटेको हुन्, जलाएकै हुन्। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको नाम बेचेर विदेशी एजेन्टहरूले जलाएको हुँदा तपाईँहरू सचेत हुनुहोस्। हाम्रो कला संस्कृति सम्पदा पहिचानै नरहने अवस्थामा जल जलविद्युत जङ्गल जडीबुटी सिद्ध्याउन लागेको हुँदा
आरोप छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जलाउने राजावादी र बालेन समर्थक हो अरे आरोप छ।
ठिक छ, आरोप लाउन पायो यिनीहरूले।
एमाले नेताले लगाइसके, एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति सके, निर्मल निवास जल्दा, शीतल निवास जल्दा निर्मल निवास किन जलेन?
मैले सुन्नु न, शङ्कर पोखरेल दाजु तपाईँ आउनु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
अन्य नगरपालिका जल्दा बालेनको महानगर किन जलेन?
यहाँ त्यो बालेनको नगरपालिका जलाउनु पर्ने आवश्यकता के छ त? बालेनले कुन चाहिँ नराम्रो काम गरेका छ? त्यहाँभित्र भएका कर्मचारीले चाहिँ जलाउनु पर्ने हो कि नगरपालिकाभित्रका? किन थाहा छ? कामै गर्नु दिँदैन, कामै गर्नु दिँदैन। काम गर्ने मान्छेलाई काम गर्न नदिने, भ्रष्टाचार गर्नु पाएन भनेर। त्यही भएर हामीले भनेका छौँ यो चारवटा चिज जोगाउनुको लागि सिंहदरबार किन जलाए? क्रिस्चियन छिर्नुको लागि जलाए। पशुपति किन जलाउनु खोज्यो? हिन्दू राष्ट्रै सकाउन खोज्यो। हामी हिन्दू हो कि क्रिस्चियन हो? तर क्रिस्चियन सबैलाई भन्नु खोजेन, फरक ढङ्गले आएका राष्ट्रघातीहरूलाई हामी शान्तिपूर्ण गर्छौँ। यदि हामीसँग जाइ लाग्यो भने, आइलाग्यो भने हामी जाइ लाग्छौँ। शङ्कर पोखरेललाई भन्नु पाउँछु, तपाईँ मिडियामा बोले जस्तो कार्यकर्ता नपठाउनु, तपाईँको 10 जना बसौँ, हामी 10 जना बसौँ, होइन? वार्ता गरौँ न, वार्ता गरौँ न।
होइन, अब 6-7 गते त यहाँ सुन्नु न, 6-7 गते त भिडन्त हुने हो नि त होइन?
भिरन त हुँदैन,
सरकारसँग भिड्नुहुन्छ कि एमालेसँग भिड्नुहुन्छ अहिले?
कोहीसँग भिड्दैनौँ हामी। हामी जोसँग भिड्न आउँछ त्योसँग डिफेन्स मात्रै खेल्छौँ। हामी भिड्न कोही पनि जाँदैनौँ, हामी शान्तिपूर्ण बस्छौँ। यदि कोही भिड्न आउँछ भने एक पटक सहने, दुई पटक सहने, तीन पटकमा टाल्ने हो,
गणतन्त्र फाल्ने हो, राज संस्था फिर्काउने हो।
100% फाल्ने हो।
1 2 3
गणतन्त्र त अहिले पशुपतिमा छ गनाइरहेछ, शङ्खमलमा छ गनाइरहेछ, नखु खोलामा छ गनाइरहेछ। अहिले तपाईँ हामीले अझै पनि संसद बिउजाएर खसी बजारको भेडा बाख्रालाई बानेश्वर राख्ने भन्ने पत्रकार महोदय तपाईँ कस्तो हो यार? चुनाव गर, चुनाव गर, के चुनाव गर्ने?
हामीले होइन, सरकार भनिरहेछ, सरकारले गर्ने हो।
दसैँमा त्यो गाउँ गाउँबाट ल्याएको खसी भेडालाई फेरि 2 लाख रुपियाँ तलब दिएर पाल्ने तपाईँ किन बटारे?
तर तपाईँ कुरा नबटार्नुहोस् न, फेरि अघि भइसके विषयवस्तु किन उठान गर्नुभयो?
उठान गर्नु पर्यो तपाईँलाई, मजाले गइसक्यो।
अब राज संस्था 1 2 3 फिर्काउनुहुन्छ, सम्भव छ।
अब यस्तो दागबत्ती दिनु मात्रै बाँकी। यो गणतन्त्रलाई दागबत्ती दिनुको लागि नेताहरूले आफैले दागबत्ती दिने कि आत्मसमर्पण गर्ने कि जनताबाट जनचेतनाबाट दिने भन्ने विषयमा रोकेर बसेको छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।